जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा बैतडी पाटनबाट पास्टर वंशीलाल विष्टजी हुनुहुन्छ। उहाँले प्रभुलाई कसरी पाउनु भएको रहेछ भन्ने बारेमा हामी जय मसीह टिभी विशेष अन्तर्वार्ता लिन गइरहेका छौँ। पास्टरज्यू जय मसीह।
जय मसीह।
तपाईँले प्रभु येशूलाई कसरी विश्वास गर्नुभयो?
अब हेर्नुहोस्, म परमेश्वरको जन हुँदो हुँ, यसैले मलाई चाहिँ परमेश्वरले चुन्नुभयो र म एक ठाउँमा पुगेँ कि मलाई त परमेश्वर त भन्थे, तर त्यति उसो थाहा थिएन। मेरो घरको परिवारबाट सन्तान हुँदै मर्दै हुँदै मर्दै हुने त्यस्तो प्रक्रिया भए हुनाले त्यहाँ नजिकमा हाम्रो बैतडी डडेलधुरा नजिकमा टिम हस्पिटल थियो। त्यो टिम हस्पिटलमा त्यसलाई भर्ना गर्न लगेँ म। त्यहाँ लगेर डाक्टर एउटा अमेरिकन डाक्टर थिए, उनले भने कि म एक महिनाको लागि भर्ना गर्छु, औषधि गर्छु, अब बच्छ भने उनीहरूले म एक महिनासम्म त्यहाँ बस्नु पर्यो। त 7-8 एक हप्ता बितेको थियो। एक हप्ता बितेपछि उहाँ सङ्गति चल्दो रहेछ, त्यो यो हाम्रो विश्वासी सङ्गति चल्ने, त्यो म हेरिरहेको थिएँ। त्यहाँ भजन अनि प्रार्थना जो भइरहन्थ्यो त्यो म सुन्नमा धेरै मन लाग्यो मेरो, त्यहाँ आँखा गड्यो र म हेरिरहेको थिएँ। त्यहाँ बुढाथोकी भन्ने पास्टर थिए। ती बुढाथोकी पास्टरले तपाईँ के प्रभुलाई ग्रहण गर्न चाहनुहुन्छ भनेर बेलुकीतिर सोद्धाखेरि मैले कति पैसा लाग्छ त्यो ग्रहण गर्दाखेरि भन्दा उहाँले भन्नुभयो कि के को पैसा लाग्नु, यो त सित्तैको परमेश्वरको वरदान हो, सित्तैमा पाइने कुरा हो। यहाँ बाहुन त्यहाँ जोगी जस्तै जोगी हुनुको लागि उसो बाहुन हुनुको लागि पैसा लाग्छ, त्यस्तो होइन। यहाँ त सित्तैमा हुन्छ केही कुरा पनि भन्दा मैले भने गर्छु भने कस्तो गर्नुपर्ने रहेछ भनेर मैले यसो विचार गरिराखेको थिएँ। उहाँले बेलुकी मेरो डेरामा आउनु भन्यो। म बेलुकी उहाँको डेरामा गएँ। अनि उहाँ पनि अलि घरेलु सङ्गति जस्तो चलाइराखेको थियो, 10-12वटा 2-3वटा आइमाई थिए, बाँकी चाहिँ पुरुष थिए, केटा थिए। अनि उहाँले ल ग्रहण गर्नु, पहिले ग्रहण गराउँ, हामी यहाँ हाम्रो पाटनको विष्टजी हुनुहुन्छ भनेर बुढाथोकीजीले भन्दा ल तपाईँ जे म भन्छु त्यही भन्नु है भनेर उहाँले भन्नुभयो। उहाँले मलाई प्रभु ग्रहण गराउनु भयो। ए सजिलै रहेछ प्रभु ग्रहण गर्नु भनेर सोचेँ। अनि उहाँले मलाई केही त्यहाँ पद सुनाउनु भयो र फेरि बाइबलका पद कसरी हेर्नुपर्छ भन्ने कुरा उहाँले सिकाइदिनु भयो। किनभने मैले त्यतिखेर सम्झाउँदाखेरि सिकेँ, किन म पनि स्कुलमा टिचर गरे हुनाले म ए यसरी बाइबल हेर्नु रहेछ भन्ने थाहा पाएँ। अनि एउटा मलाई बाइबल पनि दियो उहाँले, एउटा भजनको किताब दियो। त्यसपछि हामीले सङ्गति गऱ्यौँ। उहाँले वचन पनि दिनुभयो। वचन असाध्यै मिठो भयो, मलाई असाध्यै मिठो लाग्यो कि उहाँले प्रस्थानबाट दिनुभएको थियो, प्रस्थानको 20 अध्यायबाट दिएको थियो। मैले केही बुझेन भन्नु पर्दा पनि केही बुझेँ मैले। वास्तवमा हामी भुलमा परेका रहेछौँ, हामी ढुडिएका रहेछौँ। उहाँले मेरो प्रजा ज्ञानको कमीले बरालिएको छ भन्ने पनि उहाँले वचन दिनुभएको थियो। र फेरि त्यहाँ गएर घर गएर म दिनहुँ बाइबल पढ्न थालेँ। फेरि अध्ययन हुँदा हुँदै हुँदा हुँदै मेरो मन परमेश्वरमा टाँसियो र म भित्रभित्र बाहिर चाहिँ त्यस्तै भयो भने धामी झाँक्री यस्तो पूजापाठ भयो भने भित्र चाहिँ मेरो परमेश्वरकै उसमा चाहिँ दिल गयो। अनि गर्दा गर्दै यहाँ पनि त्यस्तै बनाउन सके हुन्थ्यो भनेर सोचेँ।
पाटनमा।
पाटनमा।
अनि यो कति सालको कुरा थियो त?
यो हजुरको तपाईँको 2023-24 सालको कुरा
2023-24 सालतिर नै।
हो।
ओहो।
मलाई त धेरै
अनि तपाईँले 23-24 सालमा नै प्रभुको सुसमाचार सुन्नुभयो होइन? त्यसपछि ग्रहण गरिहाल्नुभयो टिम हस्पिटलमा होइन? अनि त्यसपछि तपाईँले बप्तिस्मा चाहिँ कति सालमा लिनुभयो त?
बप्तिस्मा लिएको त हजुरको 30-35 सालमा
ए 30-35 सालमा बप्तिस्मा लिनुभयो है?
स्तुति प्रशंसा चर्चमा अमर थापा पास्टरज्यूबाट, उसित फोटै छ, थाहा छैन,
बप्तिस्मा लिनुभयो, बप्तिस्मा लिनुभयो। अनि तपाईँले जब बप्तिस्मा लिनुभयो नि, बप्तिस्मा लिनुभयो, अब तपाईँ त विष्ट होइन? अब हाम्रो बैतडीतिर त विष्ट भनेको छेत्री, छेत्रीको छोरा।
क्षेत्रीय हो।
अब तपाईँ एउटा उच्च कुलीनको छोराले प्रभुलाई पाएपछि सतावट बाधा खेदो के कस्तो भयो त?
अरे हजुर के भन्नु भन्दा त त्यहाँ पहिला त थाहा थिएन, भित्रभित्र अब पनि गरेको थिएँ। बैतडीमा माइक र डाइना भन्ने एउटा डाक्टर डाइना अनि इन्जिनियर माइक भन्ने त्यहाँ गए। त्यहाँ सङ्गति तिनले खोल्न चाह्यो र तिनीहरू प्रचारमा यहाँ आए, सुसमाचार प्रचारमा
फेरि बैतडी गए।
पाटन आए, बैतडीबाट सदरमुकामबाट पाटन आए। पाटनमा आउने बित्तिकै के हुन् भन्दाखेरि मैले नै भने तपाईँ विश्वासी हो भनेर भन्दाखेरि हो हामी विश्वासी हो भने मैले पनि विश्वास जुन चाहेको छु, मैले प्रभु ग्रहण गरिसकेको छु जनता टिम हस्पिटलमा। त यहाँ पनि एउटा त्यस्तै सङ्गति चलाउनु पऱ्यो भने बिल्कुल चलाउँछौँ, ठिक छ। मान्छे मसित अरू पनि छन् भने मैले 3-4 जना त्यतिखेर त्यति सुनाइराखेको थिएँ उहाँलाई पनि।
सुसमाचार सुनाइराख्नु भएको थियो
3-4 जनालाई लिएर उहाँसित भेट गराएँ। अनि उहाँलाई पनि प्रभु ग्रहण गराउनु भयो र तपाईँ एक हप्तापछि हप्तामा शनिबारको दिनमा बैतडी आउनु भने हामी उहाँ सदरमुकाममा गयौँ
सङ्गति गर्न।
सङ्गति गर्न। 3-4 जना गयौँ। त्यहाँ त्यो दिन एउटा वनभोज जस्तो त्यस्तो थियो उहाँको। सोतेगारको खोलामा हामी मासु सासु लगेर त्यहाँ गयौँ। त्यहाँ कसैले त्यहाँ बप्तिस्मा पनि लिए, पानीमा त्यहाँ सोतेगारको खोलामा लिए, तर मैले त लिएन, हामीले लिएनौँ। तिमी अहिले होइन पछि तिमीलाई मिल्छ भन्यो। अनि त्यहाँ जो 7-8 जना थिए तिनी बैतडीका, बैतडी बस्ने थिए, सदरमुकामतिरै बस्ने गोगलियाका त्यहाँका, तिनीहरूले चाहिँ बप्तिस्मा लिए। त्यहाँ एक दुईजना त यहाँ त गाईको मासु पाक्ने हो, पकाया हो के हो, हामी त बस्दैनौँ भनेर हामीसितका पाटनका चाहिँ त्यहाँ छोडेर आए। छोडेर आयो त्यहाँ पाटनमा आएर है त्यो जयसिंह र बन्सीलाल तिनीहरू त उहाँ त गाईको मासु पकाएको छ त्यो खोलामा, हामी त छोडेर आयौँ भनेर त्यहाँ त्यस्तो प्रचार गरिदियो।
गाउँतिर,
हामीसितै गएका मान्छेले गरिदिया रहेछ। फेरि हामी भोलिपल्ट त्यहाँबाट पाटन आयौँ त है ठुलो हङ्गामा पऱ्यो, गाईको मासु खाएर आयो, गाईको मासु खाएर आयो भनेर सबै भन्न थाल्यो बजारभरि।
बजारभरि,
के मेरो घरका मान्छेलाई झन् उक्स्याएर ती त खालि एउटा छेदो गर्नु गएका रहेछन् दुईजना, के गर्छन् कसो गर्छन् भनेर। फेरि त्यहाँबाट हेर्नुहोस्, अब सङ्गति हामी वहीँ जान थाल्यौँ। शनिबारलाई त्यहीँ साइले बैतडी नै जान थाल्यौँ शनिबार।
बैतडी नै, पाटनदेखि।
टिकट खर्च दिन्थ्यो डाक्टरले, माइकले, डाइनाले टिकट खर्च दिन्थिन्, धेरै राम्रो थिइन्। आउन जाने टिकट खर्च दिन्थिन् र हामीले रेगुलर त्यहाँ सङ्गति गऱ्यौँ। सङ्गति गर्दामा धेरै कुरा सिकियो
बैतडीमा।
बैतडीमा। अब सङ्गतिमा अनेकौँ दिन दिन प्रत्येक दिन हुन कम्ती 15-20 हप्ता हामीले त्यहाँ सङ्गति छोडेन र त्यहाँ धेरै धेरै सिकियो, धेरै जानियो। अलि परमेश्वरको बाटोमा अलि बढ्दै गए जस्तो आफूलाई महसुस भयो। त्यहाँको पुरानो रीतिरिवाज रिवाजमा हुर्केका मान्छे भन्ने गाना लगाउने, भजन लगाउने त त्यसले चाहिँ झन् आफूलाई चाहिँ त्यो पछिको रीतिरिवाज भन्ने कुरा यो रहेछ, हामी रीतिरिवाजमा रहेछौँ बाँधिएका, र यो भयौँ भनेर झन् आफूलाई
बाँधिएका उत्साह मिल्यो।
उत्साह भयो। उत्साह भयो त अब मैले के गर्नुपर्छ भन्दाखेरि काशी पोखरामा चेलापनको तालिम भयो र त्यहाँबाट डाइनाले भन्यो कि काशी पोखरामा तालिममा जाने, तालिममा गएपछि अरू विश्वास गर्छ तिमी भन्दाखेरि म जान्छु। काशी पोखरा तालिम चेलापनको तालिम गरेँ। फेरि त्यसपछि होम कन्सर्नबाट त्यहाँ दाङ तुलसीपुरमा गरेँ।
त्यहाँ पनि तालिम गर्नुभयो,
एक महिनाको तालिम त्यहाँ पनि गरियो। फेरि त्यहाँपछि त्यो अब सम्बन्ध जुट्दा जुट्दै जाँदा फेरि मलाई पनि कोही मान्छे तालिम गर्ने भएपछि पठाइदिने भनेर भन्ने हुनाले यहाँ एक यो यहीँ एउटा सेन्डी डाइरेक्टर थिए,
मिसन ट्रेनिङ सेन्टर,
मिसन ट्रेनिङ सेन्टरमा सेन्डी डाइरेक्टर थिए। त तिनीहरूले उहाँ भने हुनाले मैले एकजना मान्छेलाई लगाएँ। एकजना मान्छे जयबहादुर विष्ट,
त्यो तालिममा गए।
त्यो तालिम गर्न गए। फेरि उहाँ आउनुभयो 4 महिनाको तालिमपछि। 4 महिनाको तालिम उहाँले गरेर सिद्धिएर आउनुभयो र फेरि अझै भनिएको छ कुन महिनामा हो त्यो, उहाँले भन्यो कि ल उहाँ जानुहुन्छ तपाईँ पनि गर्नुहोस्, राम्रो छ तालिम। फेरि म गएँ, मसँगै दुईजना स्वास्नी र लोग्ने
लोग्ने सोच्ने पनि आए बुढाबुढी,
मणिराम पहरीले त्यो धना पहरी जो अहिले सांसद छ
उसले पनि तालिम गर्यो।
उसले पनि दुईटैले गर्यो। होइन, त्यो अघि त ऊ एउटा दुईवटा केटी र एउटा म आएँ त्यहाँ त्यो बेलामा आएँ, हामीले तालिम गऱ्यौँ, सम्पन्न गऱ्यौँ। त्यसपछि अझ मणिराम र त्यो धना पहरी भन्ने तिनलाई लगायौँ, तिनी पनि विश्वास लिएर आए। आएर अब हामी 6, 7, 8 जना त हामी निकै त्यहाँ भयौँ र हामीले सङ्गति खोल्यौँ, मण्डली खोल्यौँ पाटनमा।
पाटनमा।
पाटनमा मण्डली खोल्यौँ, राम्रै मण्डली चलिरहेको थियो। अनि त्यो अलिकति उसलाई हामीले मणिरामलाई चाहिँ ठुलो जिम्मा दिएको थियो त्यहाँ, मणिराम पहरीलाई। मणिराम पहरीले अलिकति त्यो गरे हुनाले उहाँको अलिकति ऊ दिया रहेछ, आशिष दिया रहेछ, कति 3-4 हजार दिया रहेछ महिनाको। अरू सरसामान त्यो मिस्त्री काम गर्थ्यो, मिस्त्री काम गर्ने सरसामान पनि किनिदियो। त्यो मेरो त पैसा काटियो भनेर म त छोडिदिन्छु भनेर त्यो पछाडि गयो।
ए
पछाडि गएर अहिले धामी बनिहाल्छ, झाँक्री।
मणिराम
झाँक्री बनिहाल्छ।
भनेपछि उसले विश्वास गर्यो, बप्तिस्मा लियो, त्यहाँ मण्डलीको अगुवा पनि भएको थियो।
4 उसले बप्तिस्मा लिएको उहाँ गोदावरीमा हो, धनगढी गोदावरीमा।
कसले बप्तिस्मा दिए मणिरामलाई?
त्यही अमेरिका कहाँबाट अरू देशबाट पनि आएर थियो, त्यो सेन्डी नै थियो।
स्यान्डीको टिमले। ए अनि अब तपाईँले यस्तो सतावट दुःख त भयो होइन, आशिष के पाउनुभयो त प्रभुलाई पाएपछि?
आशिष त एउटा मैले प्रार्थनामा म एक्लै छु, मेरो बाजे भाइ पनि छैन, बुवा भाइ पनि छैन, अब जग्गामा मेरो त कोही पनि छैन, के छैन। प्रभु मलाई छोराको भनेर चाहिँ मैले प्रार्थना गरेको थिएँ सुरुमा, छोरैको लागि गर्थेँ, तर 3वटा छोरा भए,
एउटा छोरा होइन, तिनवटा छोरा पाउनुभयो आशिष।
तिनवटा छोरा भए। मलाई रुनु पनि आउँछ, किनभने छोरा थिएन। मैले बाँदर कानमा चढाइराख्थेँ। बाँदर एउटा मान्छेले मलाई, मेरै एन्टी मान्छे गाउँकै, त्यसको नाउँ के राख्नुभयो तिम्रो छोराको, छोरा भयो होइन तिम्रो भनेर यसो होचेर चाहिँ कुरा गरे हुनाले प्रभु आज म होचाइ पाएँ मैले, मेरो छोरा नभए हुनाले बाँदरलाई त मैले मायाले पालेको, त तिम्रो छोरा भन्छ, ऊ बाँदर हो, म चाहिँ मानव हुँ।
र त्यस्तो भन्छ, त्यसले होचेर गरेको हो। त्यसको सामनेमा मेरो पनि छोरा दिनुहोस् भनेर प्रार्थना गर्थेँ पहिला, अरू केही प्रार्थना गरेँ। 3वटा छोरा पाएँ, चाहे अहिले काम नलागे पनि 3वटा छोरा पाएँ।
तिनवटा छोरा।
3वटा छोरा पाएँ, तिनलाई हुर्काए उ गरे, अहिले ठुला भइसकेका छन्। हुन त। अब त्यसपछि अरू आशिष के भनौँ, हेर्नुहोस्, म मरिसकेको हुन्थेँ,
विश्वास नगरेको भए के थियो त तपाईँलाई?
मेरो पेटमा ठुलो ढुङ्गा थियो, मसित पैसा थिएन। अपरेसन गर्नुको लागि, अस्पताल गर्नुको लागि त्यहाँ काठमाडौँ आउनुपर्ने। त काठमाडौँमा कसरी कसरी हो, त्यहाँ पैसा जुटेर एउटा मान्यले चाहिँ उ गरेर त्यो वीर हस्पिटलमा अपरेसन गरियो। अपरेसन भएपछि ढुङ्गा निक्ल्यो। ढुङ्गा निक्लेपछि फेरि अझ 3, 4, 5 महिनामा अझै ढुङ्गा भयो। अब के गर्ने, अब त म त मर्छु, अब मर्छु मर्छु भने जस्तो हुने, त्यसै घोटो परिराख्ने। त्यो अवस्थामा फेरि पनि म काठमाडौँ आएँ। काठमाडौँ आएँ, मेरो त्यहाँ त्यो स्तुति प्रशंसा चर्च बाफलमा म एकजना उसलाई त्यहाँको कुमारलाई मैले लगाएको थिएँ, त्यो चौकीदारी गर्थ्यो गेटमा। र त्यसैको नाताले म पनि त्यहीँ बस्ने, त्यहीँ उ गर्ने गरेको थिएँ। गुरुबा त्यो हाम्रो अमर थापाज्यूले मलाई राम्ररी चिन्नु भएको थिएन। त किन यस्तो मलिन मुख लिएर बस्नुहुन्छ तपाईँ विष्णुजी भनेर उहाँले भन्नुभयो। हजुर पेटमा ढुङ्गा छ, के गर्ने, यस्तै छ, पैसा छैन, के छैन, अब मरिन्छ भनेर ल आज राति उ गरौँ, प्रार्थना गरौँ उहाँको लागि भनेर 20-25 जना व्यक्ति र 7-8 महिलाहरू त्यहाँ आएर त्यसै चर्चमै नै मेरो लागि नै प्रार्थना गरियो, मेरै ढुङ्गा, पेटको ढुङ्गाको लागि।
उपचार गर्न पैसा छैन।
उहाँले प्रार्थना यसरी गर्यो, पिता परमेश्वर उहाँको ढुङ्गा त्यस्तै पानी भएर निक्लोस्, होइन भने उहाँ पनि तपाईँकै चेला हो, उहाँको तपाईँको नै हो भने होस्, नभए कहीँबाट सोर्स जुटोस् पैसाको र अवश्य होस् भन्दाखेरि त्यो प्रार्थना गरियो। राति चिया मात्र खाएर अब भोलि एक दिन दुई दिन भएर गएको थिएँ रतन पार्कमा, म त्यसै घोप्टिरहेको थिएँ। बेलुका अब आयो, अब अँध्यारो हुन्छ भन्ने जस्तै गरेर म त्यही स्तुति प्रशंसा चर्चमै जाउँ भनेर म यता आउन गएको थिएँ। बाटोमा रतन पार्कको बस अड्डानिर परमेश्वर सत्य कि झुटा, परमेश्वर सत्य कि झुटा भन्ने एउटा ट्र्याक्ट हातमा लिएर एक एन्डी सर भन्ने नाम हो, अमेरिकन नयाँ नयाँ आएर रहेछन्। ऊ र आनन्द भन्ने उता भैँसेपाटीमा छ अहिले पास्टर आनन्द भन्ने दुइटै संयुक्त लिएर ती प्रचार गर्न लागेका। मैले आश लिएँ कि हेलो नमस्ते भनेर त उहाँ नमस्ते भन्यो होइन, how are you भन्दाखेरि no I am some time end, खतम, डेथ भने।
म छिटै सिद्धिँदैछु भन्नुभयो।
होइन, तपाईँ बाँच्नुहुन्छ परमेश्वर भनेर माथि हात झोला गरेर उ गर्यो। कसरी I live in very far भने मैले, अलिअलि म पनि बुझ्थेँ अङ्ग्रेजी त्यति बेला बोलियो।
अङ्ग्रेजी बोल्नुभयो।
I live in very far west Nepal district Baitadi भने।
From here.
ए अहिले म परमेश्वरको काम गर्छु, तपाईँ यो नम्बरमा फोन गरेर आउनु, म कोसन्तीमा बस्छु भनेर उहाँले भन्यो। भन्दाखेरि भन्यो, भन्नु त ठिकै छ भनेर त्यहाँबाट त्यसै गएँ। गए त फेरि खै यस्तो कुसन्तीमा आउनु भन्दै हुनुहुन्थ्यो, जान्छु भनेर एक दिन गएँ। मैले फोन गरेँ, कुसन्तीभित्र पट्टि रहेछ उहाँको बस्ने। म बाटैबाट फोन गरेँ, चौकबाट। उहाँ मेरो फोनमा आउनुभयो, एउटा कच्छा लगाएर मात्रै आउनुभयो। अब उनले पनि राम्ररी नदेखा, एकैचोटि देखा हुनाले नचिन्या रहेछ। मैले त चिनिसकेँ, यसो हेर्नु लाग्यो यताउति उता हेर्नु लागेका। अनि म वहाँनिर गएँ त, हो यो भनेर भन्यो उहाँले। हजुर हजुरले बोलाउनु भएको थियो, ल ल मेरो घरमा जाउँ भनेर उहाँ लगे। उनको श्रीमती पनि डाक्टर रहेछन्। अनि मैले मेरो एक्सरे देखाएँ, म मेरो श्रीमतीलाई देखाउन सक्छु भनेर। मैले भने किन नदेखाउने हजुर, देखाउने भनेर। उहाँले भनेछ ठुलो ढुङ्गा छ, ल तपाईँ अस्पताल चोइस गरेर आउनुहोस् भने।
कहाँको हस्पिटल जाने?
उहिले आनन्द भन्नेले माथि टिचिङमा जाऊ भन्यो। टिचिङमै होइन, जहाँसुकै भए पनि तपाईँले जाने भन्यो। टिचिङमा गएँ, टिचिङमा अलिकति राम्रो व्यवस्था रहन्छ। त्यहाँ यसो भित्र पनि गएँ, हेरेँ, उ गरेँ। त्यहाँबाट यहाँ एउटा त्यो साबेलतिर थियो, त्यहाँ पनि गएँ, त्यहाँ पनि मलाई त्यो गर्दा गर्दै एउटा बिएनडिबी हस्पिटल भन्ने त्यही बाटो गर्खोमा रहेछ र त्यहाँ पनि बुझेँ यसो तसो भन्ने त ए यहाँ किडनीको अपरेसन गर्छन्।
ग्वार्कोमा
ए किडनीको अपरेसन त कहीँ गर्छन्, कोही मान्छे मरेको छैन, के को मर्नु किडनीको अपरेसनमा, यहाँ चाहिँ ठुला डाक्टर हो नि त भनेर कस्तो कस्तो सामान छ भन्दाखेरि हो यो ठिक छ अस्पताल भनेर। यो त पाटनको हस्पिटल, किचिन हस्पिटलका डाक्टर यसमा काम गर्छन् भनेर। फेरि त्यहाँबाट म फेरि गएँ उहाँ कुसुन्ती, त्यही एनडी सरसित
एनडी सरलाई भेट्न जानुभयो,
जहाँ गएँ हजुर। त्यहाँ जाँदाखेरि कुन हस्पिटल भने मैले भने बिएनडी हस्पिटल ठिक छ हजुर। अन्त
बिएनबीमा उपचार हुने गर्ने इच्छा गरे भन्नुभयो
उहाँ आनन्द भन्छ कि होइन, टिचिङमा राम्रो भन्छ। र एनडी सरले मलाई यसो आँखा झिम्क्याएर यसो यसो मुन्डो हल्लाएर सस्तोमा भन्छ भनेर भन्या रहेछ। त्यसो ऊ दिए सङ्केत, ल ल जहाँ बिएनडिबी हस्पिटल महँगो छ तर राम्रो छ भनेर भन्यो उहाँले।
एनडी सरले।
भोलि 8 बजे त्यहाँ आउने भनेर भन्यो। म पनि नजिकै बस्थेँ त्यही स्थिति प्रशंसा चर्चमा। फेरि त्यहाँबाट म ए नेपालीको टाइम त हो भनेर 8:05 भइहाल्यो। त्यतिखेर आयो त अहिले टाइम भयो, म अन्त जानु छ, लेट भयो। म सर सरी भन्दाखेरि भोलि 8 बजे आउने। भोलि 8 बजे त म 7:30 बजे त्यहाँनिर आएर थिएँ। आउँदाखेरि त्यहाँ ल कति लाग्छ यहाँ डिस्चार्ज भन्दाखेरि त्यहाँ 35,000 रुपियाँ भने, 35,000 यहाँ धरौटी राख्नुपर्छ। उतिखेर 35,000 त्यहाँ राखेर मलाई चारपाई दिएर बेड दिएर उहाँ जानुभयो। मलाई बेडमा राखेँ, यो मेरो बेड हो भनेर त्यहाँ राखिदिएँ। अनि एउटा बाइबल राखिदिएँ टेबलमा। फेरि त्यहाँबाट हेर्नुहोस् अब ती डाक्टरहरू आए। डाक्टरहरू आउँदाखेरि मेरो त्यो फाइल साइल हेर्दाखेरि ती 10-12 7-8 जना डाक्टर आएका थिए। यो ठुलो डाक्टर थियो जो उसले भन्यो उसको पोजिसन त एकदम नाजुक छ, भोलि पर्सितिर नै सिद्धिने जस्तो छ, पहिला यसको अपरेसन गर्नुपर्छ। होइन सर, यसभन्दा अगाडि क्युमा धेरै छन्, ठुल्ठुला माननीय मन्त्रीका मान्छे छन्। ऊ छन्, माननीय मन्त्रीले हुन्छ, मान्छेको ज्यान मर्छ भनेपछि यहाँ माननीय मन्त्री के मतलब, यसको पहिला उपचार गर्ने, यो त खतम हुन्छ नि त्यत्रो भोलि भनेर ठुलो डाक्टरले भन्दाखेरि लगत्तै पछि एउटा त्यो उ गर्ने आयो त्यो एउटा मान्छे, त्यसले त्यहाँ बाढ हाल्यो त्यो कपडाको ल तिम्रो खै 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 कपडा खोल, त्यो तपाईँको साफ गर्नुपर्छ भने मेरा यहाँ सब बाल साल सब काट्यो। म आफै काट्छु भन्दाखेरि पनि होइन म आफै भने त्यसले काट्यो, मलाई शरम लागिरहेको थियो।
त्यसरी तपाईँको उपचार भयो परमेश्वरमा।
पढ्नुहोस् न, राम्रो छ। फेरि त्यहाँबाट त्यो गयो, ल अब कपडा सपडा खोलेर अरू कपडा दियो मलाई। ल बा अब मेरो भोलि त अपरेसन हुने भयो, मेरो मान्छे कोही छैन, के गरौँ भन्दाखेरि मैले एनडी सरलाई फोन गरेँ। एउटा अर्को हाम्रो गाउँको एउटा वकिल थियो, त्यसलाई पनि फोन गरेँ, ऊ मित्र थियो। हामी आउँछौँ तपाईँको त्यहाँ, तपाईँ चिन्ता नगर्नुहोस् भनेर उसले पनि भन्यो। एनडी सरले त्यही आनन्दको भाइलाई, आनन्द पास्टरको भाइलाई पठाइदियो भोलिपल्ट। मलाई अब त्यहाँ सुताएर एउटा उसमा टेबलमा घुर्काएर लगे, कुन कोठा लगे त्यो थाहा छैन। एकदम कसै गाडीको आवाज पनि आउँदैन, केही पनि आउँदैन। यहाँ भित्र मनमा कस्तो भइआएर चाहिँ यो दोस्रो अपरेसन हो मेरो, मेजर अपरेसन, अब म के गरौँ कसो गरौँ, मर्छु के हो यसपालि भनेर सोचेको थिएँ। उता परमेश्वरलाई प्रार्थना पनि गरिरहेको थिएँ। अनि त्यहाँ सुतायो, सुताएर माथिबाट उसका किरणहरू लगाए, बत्तीहरूका, लाइटका। अब के के गर्न थाले तिनी डाक्टर साहब म मर्छु कि क्या हो भनेर सोध्नु त, हेत्तेरी एकचोटि अपरेसन गरे मान्छेले डर्छ, डाक्टरले बचाउनुको लागि ल्याउँछ कि मार्नको लागि ल्याउँछ भनेर डाक्टरले भन्दाखेरि थोडा ठुलो सास लिए। अनि थोडा ठुलो सास लिँदाखेरि पनि अझै पनि मलाई भ्रममै थिएँ। त्यो गर्दा गर्दा के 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 गर्यो, म त बेहोस भएँ, एकदम बेहोस भएँ। त्यो अपरेसन त नाकमा सुँगाउने होइन के, उसै बेहोस गराइदिए। पहिला पहिला त च्यार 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 काटेको मलाई थाहा थियो। त्यसपछि त के गर्यो के गर्यो, ल्याएर फेरि त्यही चर्पामा सुताइदिएको रहेछ। अनि मलाई भोलिपल्ट बिहान होसमा आएँ। होसमा आएँ यसरी साम्चो त यता त फड्को मारेको छ, एकदम पट्टी ब्यान्डेज गरिरहेको छ। ओहो म त बाँचेछु ल। त्यो आनन्दको भाइ भन्ने जो मेरो खबरमा आएको थियो, त्यसले ल के गरौँ के गर्ने हो यस्तो छ भने मैले अहिले केही पनि होइन भने म पछि आउँछु त भने त्यो गयो। त्यसै परमेश्वरमा प्रार्थना गरिराखेका थिएँ। गर्दा गर्दै आस्ते आस्ते फेरि मलाई खाने इच्छा लाग्यो। खाने इच्छा लाग्यो त म एउटा सिस्टर थिइन्, त्यो सिस्टरले मलाई भने म यसो भात खाने थिएँ भने उहाँले भातको कन्ट्याक्ट मिलाइदिनु, त्यसैभित्र खानासाना मिल्थ्यो। मैले अलि खाना खाएँ। तिम्रो कोही मान्छे छैन, मान्छेका एकै मान्छेका बारे ती तीन चारजना पनि आउन लागेका छन् भने मेरो कोही छैन, खालि एउटा परमेश्वर साई हुनुहुन्छ भन्यो। तिमीलाई केही भयो भने म आउँछु, म गर्छु है भनेर उहाँले भन्यो। हुन्छ त नानी भने। त्यहाँबाट एउटा उसलाई नेपाली काङ्ग्रेसको अहिले अध्यक्ष हुनुहुन्छ शेरबहादुर देउपा, उहाँलाई खबर पुगेछ एकजना उहाँको कोही पनि छैन, उहाँसित पैसा पनि छैन भनेर त्यहाँ पुग्या रहेछ कुरा। उहाँले 3000 रुपियाँ पठाइदिनु भयो। त्यसैमा म त त्यहीँ छु, उहाँसित कुरा गरेको छैन, 3000 पठाइदिनु भएछ। यो तपाईँलाई उहाँबाट देउपाजीबाट 3000 मिलाएको छ, यहाँ केही चाहियो भने चाहिँ गर्नु। धन्यवाद प्रभुलाई, परमेश्वरले नै जुटाइदिनु भयो भनेर म अति हर्षित भएँ। रुन आयो त्यतिखेर, मेरो अहिले कोही पनि भएन, न छोरा भए न कोही भए भनेर। फेरि त्यहाँबाट म हेर्नुहोस् गर्दा गर्दै 7-8 दिनमा अलिकति ठिक भयो म। 8 दिनपछि ल अब पट्टीसट्टी खोल्ने भन्यो, खोलेँ, उ गरेँ। त्यसपछि पनि एनडी सरले धेरै औषधि गरे। त्यहाँ खर्च 60-70 हजारको आयो, त्यो सब उनले नै बियर गरे। त्यसपछि पनि औषधि खानु भनेर भनेको थियो, त्यो औषधि किन्नलाई एनडी सरले नै गरायो। अनि घर खर्च, घरसम्म पुग्नुलाई पनि खर्च गरेर कमसेकम 80-90 हजार रुपियाँ उहाँले खर्च गर्नु। यो कुनै मेरो घरको पैसा त थिएन। अनि म निको भएपछि बाहिर खुसिएपछि ल ल ल आज यो पोखरी भर्ने परमेश्वर हाम्रो प्रार्थना सुन्नुभयो, परमेश्वरले उहाँको निम्ति सुन्नुभयो। उहाँ परमेश्वरको मान्छे हुनुहुन्छ र मलाई पनि आशिष मिल्यो, धेरै आशिष मिल्यो कि मेरो प्रार्थना सुनिदिनु भएकोमा। उहाँलाई म अहिले बप्तिस्मा दिन्छु भनेर त्यहाँनिर एउटा पोखरी थियो, त्यो पोखरीलाई टन्न भर्यो, त्यहाँ मेरो बप्तिस्मा दिइयो। म अब त्यसको ऊ भएँ, मेरो जन्म यहीँ भयो, पानीको बप्तिस्मा लिएर भन्दाखेरि मैले त्यसै स्तुति प्रशंसा चर्चमै जाने गरेँ।
त्यसपछि बप्तिस्मा लिएर अगाडि बढ्नुभयो होइन?
अब म सङ्गति पनि त्यही।
अनि अहिले अब तपाईँ बैतडीमा हुनुहुन्छ, कसरी सेवकाई गर्दै हुनुहुन्छ त?
अब के सेवकाई गर्ने दुई कति 22जना जति विश्वासी बनाइसकेका थिएँ,
22 जना विश्वासी छ बैतडीमा होइन त?
मेरै पाटनमा बनाइसकेका थिएँ, तिनीहरू आउँथे गर्थे।
अँ अँ अँ
त्यसपछि एउटालाई मैले त्यो प्रदीप भन्ने केटालाई मैले यसरी ग्रहण गराएर यहाँ तालिममा पठाएँ, काठमाडौँ तालिममा पठाएँ।
कहाँ? अँ
त्यो
तपाईँ पछिको यहोशू बनाउनु भयो।
यो भन्ने पनि होइन,
तपाईँ मोसा जस्तै, ऊ यहोशू जस्तै।
त्यो जे भन्नुहुन्छ है त यो सिधै लात हान्यो।
अनि यहोशूले के गर्यो?
हेर्नु
मोसा चाहिँदैन भन्यो,
तालिममा के सिकेछ त्यसले। अब त्यहाँ अब त्यो त गर्दा गर्दै फेरि अझै यहाँ आयो, तालिममा अझै पठाएँ, आयो त अलि त्यो दक्ष भयो। दक्ष भएपछि त मेरो त कमसेकम 100-150 त यहाँ पुस्तकैहरू त्यहाँ थिए।
मोसालाई लात।
एउटा चर्च जस्तै बनाएर राखेको थिएँ, एउटा कोठा किरायमा लिएर बनाएर राखेको थिएँ। त्यसले त भत्ताभङ्ग गरिदियो त्यहाँ। अब म चाहिँ पास्टर भन्न थालेँ,
तपाईँलाई आउट
त्यस्तै गर्न थालेँ। त्यसो गर्दा गर्दै हरेक गर्न थाल्यो।
भनेपछि
यता अनेकौँ सिकायत, कहाँ हो आँखी देख्दैन, आँखै देख्दैन त्यो मान्छे यस्तो त्यस्तो भनेर त्यसो गर्न थाल्यो। अब मेरो यताबाट त्यस्तै त होइन कि जति पनि गाउँको त्यहाँको वातावरणको हिसाब त्यहाँको ठाउँको सब रिसानी मसित पऱ्यो। यही हो यहाँ ल्याउने, क्रिस्चियन बनाउने अरूलाई पनि र आफू पनि गरेर जग बसाल्ने यही हो भनेर सब मान्छे अब मलाई त क्रिस्चियन भनेर मुखैमा पनि कस्तो कस्तो हेर्छन्, त्यस्तो गर्ने।
क्रिस्चियन बनाउने यही हो
ल हेरिराख तिमी।
भनेर तपाईँ विश्वासमा बढी नै रहनुभयो।
विश्वास त बढी। अब
अनि घरबाट के भयो त?
घरमा त
तपाईँको बुढी
त्यो त मलाई त त्यो अब श्राद्ध नगर्नु हुने, हामीले पूजापाठ नगर्नु हुने भए हुनाले बुवाको श्राद्ध मैले पटक्कै छोडिदिएँ।
अब विश्वास गरेपछि के श्राद्ध गर्नु
अब उसलाई त उक्साउन थाल्यो अब गाउँलेहरू, के त त्यसलाई छोड, त्यो त डुम भइसकेको हो, त्यसले त भाँडको, लोहारको, कामीको सबको हातको खाइसकेको छ, ऊ सकेको छ, गाई पनि मासु पनि खाइसकेको छ, अनि या त हामी तिम्रो लाग्दैनौँ भनेर खेतीबारीमा पनि काम गर्नु अडम पडम भन्छन्।
गाउँलेहरू? अर्म पर्म
आज उसले उसको लाग्यो भने भोलि उसकोमा पनि जाने त्यस्तो चलन थियो र मेरोमा त कोही पनि नलाग्ने भयो।
विश्वासी भएकै कारण
तिम्रो लोग्ने त यस्तो छ, तिमी त हाम्रो धर्मभन्दा विरुद्ध गइसक्या हो तिम्रो परिवार भनेर भन्न थाल्यो। त अब मेरो बुढी के भन्न थाल्यो भनेपछि या त छोड्थ्यो, मेरो त मान्छे टुटे सबै ऊ भए, तैँले हाम्रो देवता बिगाडिस् ऊ गरिस् भन्न थाल्यो। मैले भने म परमेश्वरलाई छोड्न सक्दिनँ अब, हेर बुढी,
बरु तिमीलाई छोड्छु भन्नुभयो।
परमेश्वर भनेको त परमेश्वर हुनुहुन्छ, तिमीलाई थाहा छैन, ज्ञान छैन, यो खालि यो चाहिँ खेल मात्र रहेछ अहिले हिन्दूतामा। खेल जसरी केटाकेटीहरू खेल खेल्छन् त्यस्तै खेल रहेछ र खासमा चाहिँ परमेश्वर हुनु रहेछ भनेर भन्दाखेरि पनि नमान्ने, रात दिन झगडा हुने, ऊ हुने, हरेक चिज हुने, धेरै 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 उ गर्थ्यो। त्यहाँ कोही बाहुनहरूले पनि त्यहाँ सिकाउने रहेछन्, यो यस्ता धर्म विरुद्ध काम चल्नेलाई त मारिदिए पनि हुन्छ भन्ने हरेक हरेक त्यस्ता त्यस्ता भित्रभित्र।
अनि तपाईँलाई मार्ने केही षड्यन्त्र पनि भयो त?
यसै पालि अहिले मलाई पोइजन खिलायो,
मरोस् भनेर।
म मरोस् भनेर त खिलायो होला, त्यही हिउँ पऱ्यो, त्यही भयो। मेरो हेटौँडामा एउटा ज्येष्ठ नागरिकको सम्मेलनमा भाग लिने मलाई निम्तो आएको थियो।
म त्यहाँ आउँ भने पैसा थिएन खल्लीमा, एक पैसा थिएन। एक छोरालाई ए यार म उहाँ जान्छु खै छन् टिकट काट्नलाई भने त्यो रजैमणि लुग्यो। अर्को छोरालाई भने ल हिँड म टिकट काटिदिन्छु त्यो धनगढीसम्मको लागि भने मैले काटेँ पनि, धनगढीसम्मको टिकट काट्यो, बस भइगयो। मसित पैसा थिएन। धनगढीसम्म त आएँ, अब त्यहाँ हेटौँडा कसरी पुगौँ, हे परमेश्वर भनेर रातिभरि प्रार्थना गरेँ, उ गरेँ। भोलिपल्ट एकजनाले मलाई 500 रुपियाँ दियो। अनि त्यसपछि म यसो एक मान्यको वहाँ गएँ, उसले झन् साथ सत्कार गरे मेरो, त्यो मान्यले। कहाँ आउनु, ल खाना खानु खाऊ भने त्यो खाना खाएर के गरौँ, म त वहाँ जान लागेको छु, टिकट काट्नु पैसा छैन। आज 5 बजेको रातिको टिकट काटेर भोलि 6 बजे उहाँ उपस्थित हुनु परेको छ भनेर उसले 2000 रुपियाँ लौ यति छ अहिले मसित भने 2000 रुपियाँ दियो। अब 2000 भएपछि मलाई त 800-900 भए पनि भइहाल्ने थियो। त्यो बहुत मजाले खाना खर्च चल्यो।
हेटौँडा पुग्नुभयो।
हेटौँडा पुगेँ, मैले सम्मेलनमा प्रवेश भएँ। अनि त्यहाँ आते जाते टिकट खर्च मिल्यो।
अब विष्णुजी, अब अन्तमा हाम्रो जयमसी टिभी हेरिरहनुभएका, हाम्रा अन्तमा जयमसी टिभी हेरिरहेका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब म के भनौँ, मैले परमेश्वरलाई पाएको त यति छन्, मलाई त मार्न कतिचोटि मार्न आँटेको थियो, त्यो मार्नबाट पनि मलाई बचायो, विषबाट पनि म बचेँ होइन भने। किनभने परमेश्वरको यस्तो शक्ति रहेछ, वास्तवमै परमेश्वर हुनु रहेछ। तर कतिखेर कहाँनिर यिनीहरू रुमलिएर चाहिँ देवता आजा पाजा पाठ पूजामा मान्छेहरूलाई एकातिर शैतानले घेराएर रहेछ। र अब परमेश्वर को वचनले नै भन्दछ, प्रभु येशू हराएका व्यक्तिलाई खोज्न आएको हुँ म त भनेर उहाँको वचनले नै भन्नुभएको छ। त आफ्ना मान्छे जो थिए होइन, परमेश्वरका जो मान्छे थिए उनीहरू अझै हराएका छन्, बिचबिचमा आउँदैछन्, उहाँ टच गर्दै हुनुहुन्छ, उहाँलाई छुँदै हुनुहुन्छ, उहाँ प्रवेश गर्दै हुनुहुन्छ, अझै पनि काम सिद्धिया छैन। यसैले प्रचार प्रसारको काममा र जो जो व्यक्ति परमेश्वरमा चुनिनु भएको छ उनले चाहिँ अझै दृढ विश्वास गरेर अगाडि बढ्नुपर्छ, पछाडि हट्नु हुँदैन भन्ने एक त त्यो कुरा भन्न चाहन्छु। यो धर्म सत्य कुरा हो। मलाई असाध्यै भने कतिचोटि मार्न आँटे तर म बाँचेँ। यसपालि पनि मलाई जरुर नै विष खुवाएको थिएँ। मलाई सबै सम्पन्न गरेर म काठमाडौँसम्म पुग्दाखेरि पनि खर्च जुटाइराखेको छ। म काठमाडौँमा आएर अस्ति यो त्यो अस्पतालमा गएँ, आँखा अस्पताल तिलगङ्गामा। हेर्नुहोस्, तपाईँलाई अब चस्मा यो लगाइदिन्छौँ, त्यति त देख्नुहुन्न तपाईँ, त्यति देख्नुहुन्न, तपाईँको आँखामा घाउ परेको छ। मेरो एकचोटि पुलिस केस पनि, पुलिसहरूले पनि मलाई ताक्यो, त्यहाँ एउटा असैले मेरो आँखामा बेसरी जोरले हान्यो, किन यो क्रिस्चियनै हो भनेर तिनले बाहिरबाट अनेकौँ मान्छेले पुस गरे हुनाले हानेर यो आँखामा अलि घाउ परेको रहेछ, भित्र घाउ छ, तपाईँको यसको लागि धेरै ठुलो उपचार चाहिन्छ, ठुलो उपचार चाहिन्छ, एक्सरा हुन्छ आँखाको, धेरै धेरै हुन्छ, यो गर्नुहोस् भन्दाखेरि एक्सरामा कति लाग्छ भन्दाखेरि 5,500 भन्यो। ए 5,500 त 4,500 पनि छैन र अहिले नगरौँ, मेरो चस्मा लगाइदिउँ भने र उहाँले चस्मा फिट गर्ने, त्यति त देख्दैन, अलिकति हिडडुल गर्नलाई यसले भयो।
यसरी तपाईँलाई परमेश्वरले हरेक अवस्थामा सहायता गर्नुभयो नि त।
अरे कुनै कुरामा पनि कति कुरामा गर्ने के भनौँ, त्यो साध्यै छैन भन्नै छैन।
ल हुन्छ विष्णुजी, आजको तपाईँको यो जीवन गवाईलाई यत्तिकै राख्छौँ। प्रभुले आशिष दिउन्। जय मसीह।
जय मसीह सर।